केही दिन अगाडि प्रधानमन्त्री सुशीला कार्कीले मौसमको कारण फागुन 21 गते नै सम्भव भएन भने हिमाली भेगमा दोस्रो चरणमा समेत निर्वाचन हुन सक्ने बताएकी थिइन्। कार्कीले निर्वाचन जसरी पनि हुने, त्यसका लागि सरकारले दुई चरणमै पनि गर्न सक्ने भन्दै केही दिन तलमाथि हुन सक्ने इङ्केत गरिन्।
समस्या छन्।
सरकारले जसरी पनि गराउँछ निर्वाचन, कहीँ रोकियो ओर्यो भने फेरि दोबारा अर्को पटकलाई अर्को उसमा गराउँछ। अब हामी थोरै ठाउँ भएकोमा त साधनको प्रयोग पनि हुन सक्छ, साधनको प्रयोग गरेर पनि मान्छेलाई ओसारेर पनि गराउँला। अब त्यहाँ हुनै नसक्ने अवस्था हो भने त्यही रूपबाट विचार गरिन्छ, तर निर्वाचन चाहिँ हुन्छ जसरी पनि हुन्छ।
तर प्रधानमन्त्री कार्कीको यो अभिव्यक्तिलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सकारात्मक रूपमा लिएनन्। सरकार चुनाव नगर्ने षड्यन्त्रमा जुटेको बताउँदै ओली र प्रचण्ड दुवैले निर्वाचन एकै मितिमा हुनुपर्ने बताए।
एक थरी मान्छे चुनाव हुन्छ कि हुँदैन भन्ने कन्फ्युजनमा छन्। म तपाईहरुलाई भन्न चाहन्छु, चुनाव हुन्छ, चुनाव हुनै पर्छ। चुनाव फागुन 21 मा नै हुन्छ। म सरकारलाई पनि के सुझाव राख्न चाहन्छु भने दुई चरण भनेर नगरियोस्, चुनाव एकै चरणमा गरियोस्।
सुन्दैछु हिमाली भेगमा निर्वाचन हुन नसक्ने भयो, त्यसकारण दुई चरणमा गर्ने। दुई चरणमा कसले बाक्सा राख्छ भन्ने कुरा होइन। निर्वाचनको प्रश्न नै के हो भने उम्मेद्वार वा उम्मेद्वारको प्रतिनिधिको आँखाबाट ओझेल हुन हुँदैन बाक्सा। कसैप्रति अविश्वास गरेको होइन।
प्रधानमन्त्रीले दुई चरणमा निर्वाचन हुन सक्ने बताएको भोलिपल्ट नै एमाले आयोजना गरेको पत्रकार सम्मेलनमा एमाले नेता रामबहादुर थापा बादलले निर्वाचन सम्पन्न गर्नेतर्फ भन्दा पनि ठूला दलका नेताहरूलाई विभिन्न मुद्दा लगाउनेतर्फ सरकारको ध्यान भएको भन्दै प्रधानमन्त्री कार्कीको भनाइतर्फ इङ्गित गर्दै प्रश्न उठाएका थिए।
प्रधानमन्त्रीले त्यो कोणबाट भने होइन, उनीहरूले चाहिँ उनीहरूको मिसन पुरा नभएको हुनाले त्यसलाई चाहिँ अब त्यो हिमपातलाई चाहिँ अब बहाना बनाएर सार्न खोजेको त हाम्रो अध्यक्ष चाहिँ त्यो होइन फेरि भने, त्यस कारणले त्यहाँ फरक छ। त्यसको चाहिँ भित्रको अन्तर्यमा चाहिँ एकदम फरक मात्र होइन कि उल्टो छ कि।
एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले मात्रै होइन, केही दिन अगाडि नेपाली कंग्रेसका उपसभापति पुष्पा भूषालले समेत सरकारले निर्वाचनको वातावरण बनाउनु पर्ने बताएकी थिइन्। भूषालको भनाइमा निर्वाचनको वातावरण बन्न नसकेको र वातावरण बनाउन सरकार गम्भीर हुनुपर्ने सन्देश प्रष्टसँग थियो।
केवल निर्वाचनको वातावरणलाई तयार गर्नको लागि राजनैतिक दलहरू चुनावी मैदानमा गइसकेको, सरकारले त्यसको वातावरण तय गर्ने जिम्मेवारी मलाई लाग्छ सरकार र निर्वाचन आयोगको हो। हामी धेरैचोटि चुनाव लडिसकेको अवस्थामा उम्मेदवारले त्यसको अपेक्षा चाहिँ सरकारबाट पनि गर्छ, निर्वाचन आयोगबाट पनि गर्छ। यसका मलाई चाहिँ उहाँहरूको जिम्मामा अब गइसकेको छ। औपचारिक ढङ्गबाट तयारी भनेको निर्वाचन आयोग र सरकारले नै गर्ने हो।
प्रधानमन्त्री ओली भेटवार्ता। यसैबीच बिहिबार प्रधानमन्त्री सुशीला कार्की र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता भयो। गोप्य राख्न खोजेको भेटवार्ताबारे विभिन्न किसिमका टिप्पणी भइरहेका छन्। भेटवार्तामा ओलीले जाँचबुझ आयोगको प्रतिवेदनमा विशेष चासो राखिएको बुझिएको छ। एमाले अध्यक्ष ओलीले प्रतिवेदन निर्वाचन र आफ्नो विरुद्ध नआओस् भन्ने आशंका राख्दै निर्वाचन सुरक्षित रूपमा हुनुपर्ने माग प्रधानमन्त्री कार्की समक्ष राखेको बताइन्छ। निर्वाचन दुई चरणमा समेत हुन सक्छ भन्दै आएकी प्रधानमन्त्री कार्कीले ओलीसँगको भेटमा भने निर्वाचन एकै चरणमा हुने र निर्धक्क भएर चुनावी गतिविधिमा संलग्न हुन दलहरूलाई आग्रह गरेकी छन्।
एकदम तपाईँहरू निश्चिन्त मान्नुहोस्, चुनाव आयो फरक पर्दैन, एकै दिनमा हुन्छ चुनाव, दुईचोटि हुनेवाला कहीँ छैन, एकै दिनमा हुन्छ, कहीँ केही त्यस्तो हुँदैन। अब हजुर तोकिएको मितिमा त्यही दिनमा चुनाव आउँछ। मलाई जहाँसम्म लाग्छ मौसम पनि राम्रो हुन्छ।
प्रधानमन्त्रीले मात्रै होइन, गृहमन्त्री ओमप्रकाश अर्यालले समेत फागुन 21 गते जसरी पनि निर्वाचन सम्पन्न गराउनु पर्ने भन्दै अहिलेसम्म सबै कुराहरू सकारात्मक रहेको बताएका छन्।
फागुन 21 को मिति चाहिँ तोकिएको त्यस आधारमा हो। त्यसकारणले त्यो मितिमा हामी जसरी पनि चुनाव गराउनै पर्छ र अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि सबै कुराहरू सकारात्मक रूपमा अगाडि बढेको छ। मौसमले पनि साथ देला जस्तो नै लाग्छ।
पछिल्ला राजनीतिक गतिविधिलाई हेर्दा सरकारको ध्यान निर्वाचन केन्द्रित नै छ भने ठूला दलहरूले निर्वाचनका विषयलाई लिएर अझै पनि प्रश्न गरिरहेको देखिन्छ। समग्रमा हेर्दा ठूला दलहरूले सरकार र निर्वाचनप्रति शङ्का गरि नै रहने, तर सरकारले भने आश्वस्त पार्ने काममा नै समय खर्च भएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको रिपोर्ट।